Lakpati Sherpa. Welcome to my vlog. अनि म चाहिँ जानु लागेको छु अब फुपूकोमा। भर्खरै उठेको। स्कुटर धुन त सक्दैन, चाटचुट धोएँ। अनि त्यसपछि अब चलेको ला। मान्छे आएन त।
आ गया मोहर्रम आ गया।
नक्कली मान्छे। Vlog, vlog. कस्तो अल्छी लाग्यो। गाइस, अब चाहिँ हामी खानेकुरा पकाउन लागेको अनि खान लागेको। के हो यो? तामा? लान्छु या तामाको अचार हालेर खान्छ होला।
ए, खाँदो रहेछस् त तिमीहरू।
अँ। कहाँको हो यो?
पोखराबाट हिजो ल्याइदिएको के?
कसले?
पोखरा।
पोखराबाट? ल, ल।
A few moments later.
So guys, हामी चाहिँ अब यो फ्रेस काँक्रा खान लागेको अनि यहाँ दुधको चिया उमाल्यो, अब चिया खाने।
Meanwhile.
हाम्रो चाहिँ खाना रेडी भइसकेको छ। अनि यता तरकारी दालहरू छ। अब आन्टीले खाना पस्किन्छ र हामी खाना खान्छौँ। हामी चाहिँ खाना खान लागेको गाइस। यहाँ खसीको मासु, यहाँ भात, अनि फर्सीको मुन्टा, अनि दाल, अनि चिसो पानी छ है त गाइस।
खाए गाइस। खसी मासु।
खाना खानु पऱ्यो नि अब।
ल ल गाइस, म चाहिँ भात खाएँ, अब खानालाई सुरु गर्दैछु। मिठो भयो नमिठो भयो नि खाँदैछु। खाएँ ल, खाएँ ल।
Oh my God! Wow!
चम्चाले नखाने क्या, हातले खाने मान्छे चाहिँ।
म चाहिँ हातले, मेरो पलिस लाग्छ क्या।
म चाहिँ हातले खान लागेको गम गम लाएर, फुपूले चाहिँ चम्चाले खाने रे, नङ पालिस लाग्छ भनेर होइन।
मिठो भएछ है।
पिरो पुगेन। डुम खाने।
अघि नै आउनुपर्छ नि, म त माने
एक्लैले नखानु।
चाहिँ डुम।
आफू त ढुम जस्तो भएर अरूलाई ढुम जस्तो।
लास्ट पिरो भएछ
है। मैले अनि चारवटा हालिदिएको खोर्सानी त्यो मुन्टामा। मासुहरूमा उसमा मासुमा पिरो हालेर, तपाईँले दालमा पनि पिरो हालेर रहेछ, अनि मुन्टामा चाहिँ हालिदिएको क्या। तर आफ्नै घरमा बनाएको जस्तो नहुने क्या है।
किन?
अब
के हाल्ला मैले, के हाल्ला
त्यस्तो हुन्छ क्या रेसिपी। त्यही भएर यहाँ बेसार अलिक ज्यादा भयो नि, अड्कल्न अलिक गाह्रो हुन्छ क्या।
हिजो ग्यास ल्याएको हेर्न, कस्तो अनुहारमा डरलाग्दो ग्यास ल्याएछ हो भने त्यो मान्छेलाई माथि कराइदिएको।
ठ्याक्कै तपाईँ जस्तै रहेछ त।
म जस्तो, मभन्दा म त त्योभन्दा कति राम्रो।
Oh my God!
अहिले सर्टेज भयो भने चाहिँ त ग्यास।
अब झन् सर्टेज हुन्छ।
फुल हो यो। कति लियो?
2100, 2160।
ए, घरमै ल्याइदियो होला नि त, नत्र भए 2060 लिन्छ।
हो।
100 रुपियाँ लियो नि त चार्ज।
त्यही भएर आज अझै चिया खाने पैसा देऊ भन्दै थियो। चार्ज त दिइसकेँ मैले। तर हिजो पानी अघिको त्यही पानी नराम्रो नराम्रो परेको बेलामा आएर ल्याएको थिएँ।
अब ग्यास चाहिँ सर्टेज हुन्छ होइन, भइसक्यो है। अस्ति हिजो त त्यो हाम्रो दाईको यतापट्टि रुममा त आगोमा खाना पकाउँदै रहेछ।
यो
कार्पेन्टरमा क्या।
एमाले कङ्ग्रेसहरूको काम हो क्या। अनि अहिलेको सरकारलाई नराम्रो बनाउनुको लागि तिनीहरूले उ गरे। अहिलेको सरकारले काम गर्नु सकेन भनेर चाहिँ भन्नु लाउन लागि त्यो बनाउनु लागि।
अनि युद्ध चलिरहेको, युद्ध भन्नाले
तराईमा पनि पुरा।
बोलबम गयो भनेर अरे, खै के के हो जात। के त हर्क साम्पाङले गरेको भने चाहिँ के भने हो? त्यहाँ जितेको हो त्यसले, हर्क साम्पाङले।
उता जितेको धरान।
सुनसरी भने। तर फेरि माताको त्यस्तै चलिरह।
है।
पाथीभरा माताको हेऱ्यो।
तर फेरि।
लाग्यो अरे, त्यो भोक्सी निकाल्नुको लागि चाहिँ त्यसो गरे।
त्यस्तो चाहिँ अन्धविश्वास होला।
अनि भनेको त।
लाग्नेलाई भनेको।
अँ, त्यो चाहिँ मातालाई चाहिँ छोडिदिनु। अहिले मलाई यस्तो नुको भयो भने।
अब माता पनि अनि कस्तो जार खाँदै डन्डी भन्दै, तर मेरो पैताला पनि चाख्न दिँदैन।
त्यस्तो भन्नु।
त्यस्तो नि हुँदो रहेछ है।
मासु ल। थोरै।
भात चाहिँ बढी भइसक्यो।
त्यति त खानु पऱ्यो अब बिहानको भात।
त्यसले चाहिँ कहिले कुरा भन्यो?
अरू।
भनेन।
युट्युबमा कुरा आइरहेको छ, टिकटकमा। मैले नै गर्नु लगाएको हो। त्यो चाहिँ मलाई मेरो जीवनमा चाहिँ नराम्रो मान्छे पसेर त्यसलाई निकाल्नुको लागि त्यसो गरेको हो, माताले रेल गरेको होइन भनेर।
अनि जे भयो भने त्यस्तै गर्ने भयो भने उयो रोडमा किन गर्नु त, घरमा पो गर्नुपर्छ त है। उसको त्यो काम गर्ने ठाउँमा पो गर्नुपर्छ त है। रोडमा ए भिडियो बनाएको छ साली। बिचरा त्यसको नि
त्यसलाई दशा लाग्यो।
खो गए हम कहाँ।
दशा लाग्यो कि। कस्तो गरम भएको, पानी पर्दा नि है।
अब नि खाऊ।
म त हाल्छु।
मुन्टा पकाउँदा म सिकाउँछु बरु।
ल।
लसुन फुराउने, अनि त्यो नुन पहिला हालेर मजाले तेलमा के नुन भुट्ने, अनि लसुन हाल्ने, अनि नुन हाल्ने, अनि त्यो खोर्सानी पर्काउने। अनि त्यो पर्काएपछि त्यो पहिला नुन हाल्यो भने यो जस्तोको त्यस्तो हरियो बस्छ के, यसो फ्यात्तकै जाँदैन। अनि टमाटर हाल्नु हुँदैन। मिठो, अनि कस्तो हरियो हुन्छ, खानासँग कस्तो मिठो हुन्छ। थकालीतिर कस्तो त्यस्तो पकाउँछ नि।
पेट भर्यो, भात बढी भयो।
मसालो एक पिस खाउँ।
नखाने, बढी भयो क्या, नखाने क्या। अहिले म हालेर खाइहाल्छु नि, बढी भयो क्या।
मेकअप गरेछ के ऊ दलेछ।
क्रिम त केही लगाएन हो, आई स्याडो त्यो हल्का लगाएँ, अनि यहाँ हल्का लगाएँ, अनि लिपस्टिक लगाएँ।
हल्का ग्लोस लाग्छ, ग्लोस।
अँ, ग्लस।
ग्लोस, ग्लोस कि ग्लोस के।
Gloss, gloss. किन राम्रो देखेछ? बगेर सबै कहाँ पुगिसक्यो होला गर्मी।
राम्रो देखेछ।
आज सपनामा गेम खेल्दै थियो।
के?
खै के गेम खेल्दै थियो हौ?
त्यो जिगज्याग गीत हुँदो रहेछ अनि त्यो गीत गाउनु पर्ने रे क्या। जसले गायो त्यसले बेलुन पो पाउने रे क्या गिफ्ट त। अनि मैले चाहिँ गाउँदो रहेछ अरे क्या सबभन्दा फर्स्टमा। अनि निलो कलरको बेलुन पाँच छवटा दिँदो रहेछ अरे।
कसैको बच्चा पाए बसे छोरा।
होला। कहाँ बेलुन बसेको पायो भने छोरा पाउँछ।
अनि छोरा भयो भने बेलुन चाहिँ निलो पो आउँदो रहेछ, छोरी पायो भने पिङ्क गर्दो रहेछ।
A few moments later.
Guys, हामीले चाहिँ खाना खाइसक्यौँ। अनि यहाँ फुपू चाहिँ खाने बित्तिकै ढ्यासाक्क परेर बस्छ जहिले, मोबाइल हेर्छ। खाने बित्तिकै झटक झुटुक हुनु पऱ्यो नि, होइन? हे भगवान्, नसक्ने भयो नि, नसक्ने भयो नि।
A few moments later.
हेर्नु न गाइस, यहाँ फर्सीको मुन्टा यत्रो केलाउँदैछ। केलाउने मान्छे पनि यहाँ छ। छिटो केलाउनु न।
केलाउनु सकौँ।
केलाउनु न एक्लै।
तिमी लाने यो उयो?
नलाने। फर्सीको मुन्टा खाँदा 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 वाक्क प्याक्क भइसक्यो। कति खानु यो मुन्टा? यो पानी पर्ने सिजनमा त यही मुन्टा मात्रै आउँदो रहेछ क्या तरकारी भने यार। कस्तो अल्छी लाग्ने मुन्टा केलाउनु पर्ने यार।
जुनी जुनी ल, अलि एउटा पानी हुन्छ भाइ, त्यहीँ राखिदिए हुन्छ। हुन्छ। हस्, thank you है।
सतायो नराम्रो भन्ने गीत सुनेर।
सपनामा सतायो नराम्रो रे। मेरो कस्तो यहाँ खल्लो बसेको के?
मेरो पनि त्यस्तै छ त।
अन्त छैन।
अँ, छ। यो चाहिँ के हो? यहाँ हो कि यहाँ छ क्या? यहाँ हो कि उता?
त्यता चाहिँ रहेछ।
उता एउटा मात्रै छ भने फेरि है।
सम्झेरै के हो?
यो थ्रेडिङ गर्न जानुपर्ने थियो यार।
2 hours later.
Guys, म चाहिँ भर्खरै आइपुगेँ यहाँ रेनकोट लाएर दाइकोमा। यत्रो पानी परिरहेको रहेछ आमामा, यो नलाएको भए त म त भिज्ने रहेछ।
म पढाइदिन्छु अहिले।
गाइस, हामी चाहिँ ढिला आइपुग्यौँ। यहाँ के को जात्रा रे दाइ?
महाकाल जात्रा।
महाकाल जात्रा। जहिले महाकाल जात्रा।
काल भैरव भन्ने भगवान् थाहा छ?
हँ?
काल भैरव।
थाहा छ।
हो, त्यसलाई मानेर मान्ने जात्रा हो।
श्रेष्ठ नेवारहरूको।
तर प्रायः सबैले मान्छ।
टिपिकल नेवार जस्तो लाग्यो यहाँको।
काल भैरव भन्नाले अब कुनैले प्रायः चाहिँ अलिकति म्याक्सिमम चाहिँ नेवारहरूले मान्छ होइन। अनि प्रायः हाम्रो समुदाय, हामी म पनि तामाङ हो, अब हामीले नि मान्छ।
ओ तिम्रो भदैनी?
यसलाई पनि भेट्यो, उसले बोलाएको मलाई चाहिँ। ल नि त के रहेछ भनेर हेर्न आएको गाइस, सकिसकेछ सबै।
सबै छ।
उसले राखिदिएको रे। ल धन्यवाद, प्रसाद राख्दैछ। यहाँ मेरो भदैनी छ, पानीले लुत्रुकै भिजेर। यहाँ महाकालमा हुँदो रहेछ, मलाई थाहै थिएन भने।
मलाई त थाहा थिएन।
ल गाइस, यहाँ चाहिँ यस्तो पुरै पालहरू लगाएर होइन, उतापट्टि नै हुँदो रहेछ।
एकजनाले समाउ अनि यस्तो गरेर।
खै एउटा यो एउटा एक्स्ट्रा प्लेट छैन?
कहाँ
सब हालेपछि अनि।
अब उठाउँछ होला, मलाई त बस्नु जस्तो आउँछ लाग्यो। अब घरमा गएर खाइदिनु पर्ला प्रसाद चाहिँ। पुरा प्याकिङ स्याकिङ भइसक्यो यहाँ हामी। ल गाइस, भगवान् चाहिँ उहाँ नै हुनुहुन्छ होइन, काल भैरवमा। ल bye bye. A welcome to my vlog. अब bye bye from my vlog.
अहिले इन्ट्रोड्युस गर्दैन हामीलाई।
ल इन्ट्रोड्युस गर्छ कि त हाम्रो सुनिल दाई हो उहाँ चाहिँ, अनि उहाँ चाहिँ मेरो साथी हो, रिया हो।
अर्कोचोटि कतै घुम्न जाने बेला मजाले इन्ट्रोड्युस।
ल ल ल ल ल ल ल ल ल बाई बाई। अब चाहिँ हामी जाउँ ल, सबै गइसकेको छ। स्कुटी पनि उहाँ कुनामा पो पार्क गरेको छ, यसले बोलाएर ल के रहेछ त मलाई थाहै थिएन यहाँ हाम्रो एरियातिर भनेको त यस्तो रहेछ नि त गाइस। ल
मेरो तिम्रो दुइटै सिममा फोनमा के अरे रिचार्ज थिएन क्या, अनलाइन हेरेको अनलाइनै थिएन।
कस्तो दामी लाइटिङ लगाइरहेको छ है।
अनि
गाइस ढिला भयो नि, अब अर्को वर्ष ल, अर्को वर्ष अरे क्या।
सोधेर होइन, त्यो उसले नै सोधेर होइन, मैले कल गरेँ।
अँ? अर्जुन तामाङ दाइ।
अँ, त्यो दाइले सोधेर क्या, खै मेरो मोटी चाहिँ हरायो कि के हो, मेरै मोटी भने होइन।
मेरो मात्र रहेछ यहाँ बाइक होइन।
ए मेरो त उता छ नि अनि।
अब लु।
ल ल बाई बाई।
छुट्टिन्छ।
ल बाई, रियालाई पुऱ्याइदिनु घरसम्म। Bye bye. ल गाइस, अब हामी चाहिँ घर जानु लाग्यो। के के भन्दैछ, म चाहिँ घरतिर लागेको है गाइस। अब यहाँको बेला यहाँ मेरो भदैनी चाहिँ प्रसाद यसरी बोकिरहेको छ गाइस। हामी प्रसाद भन्ने कुरा दिइसकेपछि अब खानै पऱ्यो है गाइस। मैले नखाने मेरो नकुलले खान्छ होला भनेर लिएर आएको गाइस। उसलाई छोइला त मनपर्छ, एक दुईवटा छोइला होला नि, छोइला पनि छ भन्दै थियो, उसलाई छोइला मनपर्छ कि गाइस, त्यही भएर मैले छोइला हालिरहेको कि ए छोइला, त्यही भएर म घर जानु लाग्यो क्या। प्रसाद चाहिँ बारेर खानुपर्छ नि त सकेसम्म होइन। के के छ हालत बिचरा मेरो भदैनी चाहिँ गाइस, हेर्नु न ज्याकेट पनि नलाइकन आएको, अनि यस्तो चिसो उयो पानीमा भिजेर लुथ्रुकै भइसक्यो। पानी पनि ठुलो ठुलो परिरहेछ अब चाहिँ। छिटो जाउँ है गाइस।
यो ट्याक्सी मेरो हो।
ताइ जाउँ है, गाडी आएछ। हेर्नु न यहाँ पानी यत्रो रहेछ। यसलाई जानु चाहिँ मैले जाउँ है हामी। यता आऊ। महाकालमा यस्तो पूजा हुँदो रहेछ भाइ, मलाई थाहै थिएन भनेको। महाभैरवको पूजा रे गाइस महाकालमा। स्कुटी चाहिँ उता कुनामा पार्क गराइदियो क्या, कहाँ हो कहाँ थाहै थिएन मलाई, बोलाइरहेको थियो त्यही भएर आएको। अँ के भयो, खुट्टैभित्र छिर्यो क्या यसको चाहिँ। लु गाइस, अब गाइज घरतिर जानु लाग्यो, प्रसाद पनि ल्यायो। अनि त्यसपछि यहाँ मेरो भदैनी छ, पानी पनि ठुलो परिरहेको छ। यति भन्दै म भ्लग एन्ड गर्छु। अब यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु होला डिक्की बर्ड्सलाई। मेरो रियल नाम चाहिँ लाक्पा डिक्की शेर्पा हो, also known as Dicky Birds. Guys, see you in next vlog.